लु है साथी हो, हामीले चाहिँ दसैँको धमाधम कार्य गर्दैछौँ है। दसैँ बोलाउनुको निम्ति पट्टापट्टि काम गर्दैछु। यहाँनिर मेरो छोराले आफ्नो रुमहरू सफा गर्दैछ। तिम्रो रुम चाहिँ तिमी सफा गर कि अरू म गर्छु नि ल। लु सफा गर्दा गर ए। यता चाहिँ मेरो रुम, मेरो बेडरुम यहाँ यस्तो छ साथी हो। अब चाहिँ यो बेडरुमहरू सफा गर्नुपर्छ। यहाँनिर यो मेरो बेडरुम म तपाईँहरूलाई देखाउँदैछु। अब यो बेडरुमको साफसफाइको कार्यक्रम छ। नानी, यो गिटारहरू राख त। यो गिटारहरू सँगै कहाँ राख्छु? तिमी खिर्कीहरू पुछ हो भाइ, म चाहिँ पोचा लाउँछु ल। बाहिरबाट पनि गर्नुपर्छ, भित्रबाट मात्रै होइन नि ल। सफा भन ल। तिम्रो रुममा पोचा लगाएको छैन है?
गर्दै गर्दा हो ल। भर्खर बसेको यता हिँड्नु होइन, मैला हुन्छ। यो चाहिँ मेरो आमाको बेडरुम। अब म आमाको बेडरुम सफा गर्दैछु। अघि नै सफा गरिसकेको छु। भुइँतिर चाहिँ आमाले सुतेर उठेरै ओछ्यान पनि मिलाउनु भएन रहेछ। आमा, यहाँनिर चाहिँ मैले आमाको बेडहरू पनि सफा गरिदिइसकेँ। यहाँनिर चाहिँ आमाले थैली पनि राख्नुभएको रहेछ है। यो चाहिँ थैलीभित्र अर्को पनि थैली रहेछ। यहाँ राखिदिनुपर्छ आमाको थैली। अब म तपाईँहरूलाई सबै रुमहरू देखाउँछु है ल। सही छ न तिम्रो काम? काम सही छ न? ल छ त्यो। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है ल, मेरो आजको काम, बाउ छोराको काम चाहिँ के कस्तो हुन्छ। मेरो रुमहरू देखाउँदैछु। सर्वप्रथम चाहिँ म यहाँनिर आज सफा गरेको मेरो नानीको रुम देखाउँछु। यो चाहिँ नानीको रुम, यो चाहिँ नानीको बेडरुम। यहाँनिर हाम्रो पूजा कोठा पनि छ। यो चाहिँ मेरो नानीको छोराको बेडरुम हो। र यता चाहिँ अघि सफा गरेको चाहिँ यसरी सफा गरिसकेको छु। यो चाहिँ मेरो बेडरुम हो। अब म अरू पनि देखाउँछु है ल साथी हो तपाईँहरूलाई। खै अर्को गिटार पनि थियो त। यहाँ चाहिँ मेरो आमाको बेडरुम। दिदी, म थैली के गर्नुहुँदैछ, के चेक गरिदिनु हुँदैछ? आमाको कागजपत्र पो रहेछ। मैले अहिले सफा गरिदिएको, फेरि ब्ल्याङ्केटहरू लिएर थपेछ सलाङ। यहाँ दिदीले चाहिँ लु लु सुकाइदिनु।
यहाँ चाहिँ मेरो दिदीले फेरि ल्याङफ्याङ पारेछ लुगाहरू, मैले अहिले सफा गरिकन गएको। यहाँनिर चाहिँ यहाँ स्टोर रुम छ हाम्रो, टिभी रुम पनि हो। यहाँनिर चाहिँ मेरो आमा के गर्नुहुँदैछ देखाउँछु है। गरमले अलस तलस भएर सुतिरहनु भएको रहेछ आमा। यहाँ चाहिँ हामी टिभी हेर्ने रुम, यो चाहिँ यहाँ टिभी रुम हो हाम्रो। यो चाहिँ पुरानो घर, पहिलाको घर। उहिले उहिले जवानीमा फुटबल खेल्दाको ट्रफीहरू चाहिँ यहाँ छ है साथी है, हेर्नुहोस् त है। अब यो तल्लो कोठाको चाहिँ मैले प्राय प्राय कामहरू सकिसकेँ। मैले यहाँ फर्स्टमा चाहिँ यहाँ माथिको रुमहरूको गरेको थिएँ, म तपाईँहरूलाई त्यहाँ पनि लाँदैछु, हेर्नुहोस् है। अब मैले यहाँनिर कसरी सफा गरेको छु तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ मेरो होम टुर तपाईँहरूप्रति। यहाँनिर चाहिँ सफा गरिसकेको छु। यहाँ चाहिँ यहाँनिर हेर्नुहोस् है, फुलहरू यसरी राखेको छु मैले। यो चाहिँ लक्की प्लान्ट अरे नि त, बिहानै उठेर यसको बोट हेर्नु भन्छ। र मैले चाहिँ दैलोको दुई भागमा राखिदिएको छु, यो एकपट्टि अर्को एकपट्टि यसरी राखेको छु। किनभने यो चाहिँ गेस्ट रुम हो। हजुरहरू कोही पनि मेरो घरमा आउनुभयो भने तपाईँहरूको निम्ति चाहिँ यो रुम है। यहाँनिर अघि नै मैले सफा गरिसकेको छु। र तपाईँहरूको निम्ति मेरो घरमा जतिजना गेस्टहरू आउनुहुन्छ, यो चाहिँ गेस्ट रुम है साथी हो। मैले फर्स्टमै सफा गरिसकेको छु गेस्ट रुम चाहिँ। र यस्तो प्रकारको छ। र अब यतापट्टि भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ आमाले रोप्नुभएको मखमली फुलहरू मजाले फुलिरहेको छ, हेर्नुहोस् त, दसैँको टाइम। यो चाहिँ आमाले रोप्नुभएको। र यहाँनिर चाहिँ अरू बेला तपाईँहरूले देख्नुभएको थियो, पुरा धुस्रो मुस्रो हुन्थ्यो हाम्रो यो किचन चाहिँ। र यहाँनिर किचनमा चाहिँ यहाँ आज दिपिकाले सफा पारेको छ, सबै धोएछ माथिदेखि नै मजाले धुन्छ, ऐनाहरूदेखि सफा गरेर। यता यहाँनिर चाहिँ दिपिकाले खाना पकाउँदैछ। सुरु गरेको खाना?
सुरु गरेको, भोक लाग्यो।
भोक लाग्यो है।
भातको पानी। भुँड त्यस्तै जल्ने भएको छ दाउरा।
पुरा सुकेको छ है दाउरा।
अब सब्जी
यहाँनिर चाहिँ राँगाको सुक्टी चाहिँ यसरी राखेको छौँ है साथी हो। दसैँको निम्ति, गेस्टहरूको निम्ति चाहिँ हामीले राँगाको सुक्टी चाहिँ यसरी राखेको छौँ है।
अलिक उता झुन्डाउनु पर्छ होला हौ एकछिन चाहिँ सब्जी।
झुन्डाउनु अलिकति। तातो पानी हालिदिएको?
हाल्नुपर्छ सुक्टीमा।
राँगाको सुक्टी तयारी भयो है साथी हो, दसैँको यी राँगाको सुक्टी चाहिँ।
यो के गरेको होला है?
एउटा हड्डी पनि हालिदिएको छु नि त मैले।
तपाईँ खानु है त्यो चाहिँ अहिले।
मसला रेडी गरिसकेको?
मसला रेडी गर्यो अहिले। यसमा नुन हालिदिइहालौँ।
कस्तो धुवाँ आएर, धुवाँले त आम्मा।
हर्दी हालेँ, डल्ले खुर्सानी। अब यसमा मैले सुक्टी हालिदिएँ। हेर न, कत्रो कत्रो काटेको होला है। पानी चाहिँ कस्तो चाहिँ उम्लिएछ नि त हौ।
गरम भयो है साथीहरू, सकिँदैन चुल्हामा पकाउनु। यस्तो डरलाग्दो घाम लाग्दैछ, 3-4 दिन भयो यस्तो घाम लागेको। गाह्रो छ गाह्रो।
ए म त्यहाँ बस्न त। राख्न यता पानी।
लु खाऊ है ल।
आज चाहिँ भुइँमा राखेर खाऊ न नानी, यसमा गरम छ नि त थाल खै।
भुइँमा राखेर।
मिठो भन्नुहुन्छ यस्तो गरममा है भाइ, मम्मीले दुःख गरेर पकाएको होइन आगोमा।
हड्डीहरू यहाँ हाल्नु है। साह्रो पर्छ।
मिठो भएछ दिदी।
मिठो खै मेरो पानी उता आउँदै आउँछ।
सुक्ती त साह्रै मिठो हुन्छ नि त हौ। राख्यो होइन। ल।
दामी भएछ हो। हड्डी भयो, दाँतले हुँदैनन्। हेर दाँतले हुँदैन।
आमाले खानुभयो?
भात थप्ने बेला भयो होला।
आमालाई रुममा राखिदिनु भयो? यो खुर्सानी पिरो रहेछ है है भाइ।
गरम तातो भयो खुर्सानी खै। यहाँ राख्नु है हड्डी नानी ल।
के हो यस्तो गरम?
पुरै साह्रो पनि छ गरममा।
अब एक 15 दिन जस्तो हो, त्यहाँदेखि त फेरि ठन्डा लाग्छ। 15 दिन बादमा त ठन्डा हुन्छ, हल्का ठन्डा हुँदै जान्छ अब।
ठन्डै राम्रो।
के नानीले खानै नसक्यो।
सक्नु आँटेको।
मिठो भयो, मिठो एकदम।
मिठो पिरो भएर चाहिँ उक्कै।
ल तिमीहरू खाँदै गर ल, म आमालाई पनि हेरेर आउँछु, दामी बनाएको छु है।